जति नै लामो भयो भने 15 मिनटमा पुगिहाल्छ। के जति लामो 15 मिनटमा पुगिहाल्छ। कपाल काट्यो कस्तो देखिरहेको छ त भन्दा ल, कमेडी कमेडी देखिरहेको होला होइन। यस्तो गरेर सुत्ने हो यो चाहिँ गाइस, कसले राखेको है होइन। छोटो मेसिनले जिरो हानेको, सबै जिरो नहानु भनेर ट्याक्कै यो चाहिँ टक्क कैँचीले नै मिलाइदिनु भयो, ठिक छ। पछाडि हेर्नु छ पुरा ल कपाल, यो त कपाल। त्यो किचनमा अलिकति हातहरू काट्छ, नङ काटेर हेर्नु न, कसम हातहरू नङहरू। यस्तो हिरा सिरा मोती सोती भेटिँदैन भने
यो समुद्रमा भेट्नु पर्ने हो कि
यसो भाग्य छ भने त भेटिनु पर्ने है।
भाग्य नै खोटा छ।
Subscribe to my channel.
ल काम सकियो है। खानेकुराहरू पुरा दाजुहरूले आमा। 1 बजे छ नि त नि, 8 घन्टा त हान्नै पर्छ क्या हामीले, भिडियो भए पनि थाहा छ छैन, त्यही भएर पनि 8 घन्टा हानेको आइयो। सो गाइस चाहिँ हामीले चाहिँ भर्खर काम सकेर हामी तिनजना दाजुभाइहरू रुमतिर फर्किँदैछौँ। या त्यति धेरै कस्टमर चाहिँ नभएको, तर जस अलिअलि यताउता म्यानेजिङ काम गरियो। ठिक छ ठिक छ, आमामा ठिक छ ठिक छ। हामी कुरा बोकेर हिँडेछ जस। त्यही हो गाइस, अब चाहिँ हामीहरू रुमतिर जाँदैछौँ। भर्खर काम सकेर चाहिँ हामीहरू बिहान 5:30 बजीदेखि अहिले समथिङ 1 बजे होला, 1 साढे 1, 8 घन्टा चाहिँ गरेर अब भरे बेलुकासम्म चाहिँ डिनरमा मान्छे कोही पनि छैन। त्यही भएर हामी तिनजना दाजुभाइहरू चाहिँ अब आज गएर रेस्ट होला सायद, अनि भोलि पनि सायद बिदा पनि हुनसक्छ होइन। मान्छे आएन भने त अब हाम्रो काम हुँदैन होटलमा, त्यही हो। अनि त्यही भएर मान्छे तर अब एक दुई दिनपछि प्याकमा प्याकै हो, तर कहिलेकाहीँ चाहिँ अब यस्तै हुन्छ, ठिकै छ। अब धेरै दिन भयो रेस्ट पनि नभएको, तर अब रेस्ट हुँदैन होला, अब अहिले छैन, अब भरे कति बेला आउन सक्छ क्या मान्छेहरू, अब टुङ्गो हुँदैन। अनि त्यही हो, अनि be ready at any time भन्ने जस्तै एकदम रेडी भएर चाहिँ बसिराख्नु पर्ने हुन्छ। अनि अहिले हामीहरू चाहिँ समुद्र हुँदै हुँदै घरतिर जाँदैछौँ। दाइहरूले समुद्र दिउँसो देख्नु भएको छैन होइन?
यहाँबाट 2-3 मिनट हिँड्ने, आज हामी लामो बाटो हिँडेको कि समुद्रको छेउछाउ।
ल जति नै लामो भयो भने 15 मिनटमा पुगिहाल्छ। के जति लामो 15 मिनटमा पुगिहाल्छ।
खानेकुरा आज
हाम्रो भइरहेको दाजु है टक्क पारेर आउनु भएको छ एकदम। आज त तपाईँलाई खुब त्यो के अरे तारिफ गर्दै थियो तपाईँलाई पनि होइन, तारिफ गर्दै थियो बोसले, रेडी बोसले एकदम तरिकाले तारिफ योग्य काम गर्नुभएको छ हाम्रो दाजुले डिसमास नै। ठिक छ ठिक छ, अब यो विदेशमा यस्तै हो काम भने। ल अब समुद्र हुँदै हुँदै जाने हो होइन, यस्तै छ गाइज जिन्दगी। यिनीहरूले पुरा यो चराहरूले माछा खोजिरहेको छ क्या हाम्रो, यिनीहरू त फेरि माछा पनि च्याप्पै पक्रेर उडाउँछ पो त। बा फेरि यिनीहरू पौडी खेलेको माछाहरू। सो फाइनली फेरि त्यही पुरानो एरिया होइन, धेरै दिनपछि यार समुद्र यसरी दिउँसो देख्न पाइयो, किनकि हिजो पनि हामीहरूले बिहानदेखि बेलुका 17-18 घन्टा, अस्ति पनि त्यही दिउँसो यसरी आउन पाइएको थिएन समुद्रतिर होइन। फेरि पढि समुद्रतिर आइरहेको छ। ल फाइनली समुद्रतिर है हामीहरू फेरि गाइस। पानी एकचोटि मुखमा हाल्न थोरै, पानी मुखमा हाल्न थोरै। कम त नुनिलो छ है दाजु, नुनिलो छ नि। हेर्नु त पानी हेर्दा खाउँ खाउँ लाग्ने, कस्तो नुनिलो छ, के नुनिलो भएको यो?
आज
दाल पकायो भने त नुन हाल्नै पर्दैन होला तरकारी।
नुन कडा चाहिँ हुन्छ अझै यही पनि। ल त लास्ट चाहिँ नुनिलो नि।
के हाल्यो खाना पकाउनु चाहियो।
खाना पकाउनु नुनै चाहिँदैन भन्दै हुन्छ होइन, त्यही हो, खाना पकाउनु त नुन चाहिँदैन, नुन बाँच्ने रहेछ। हो आनन्द आयो जस काम हानेर निस्किँदा। ऊ त्यो पर यो डुङ्गा अस्तिदेखि यतिकै यतिकै छ, यहाँनिर चलाइरहेको छैन त्यो डुङ्गा। Guys, here I am. चटर चटर चटर। हामी अस्ति यहीँतिर आउँथ्यौँ क्या, हामी केटाहरूसँग के अरे क्या त्यो दाइहरूसँग, यता आएर खुब हामी डुल्थ्यौँ त्यो दाइहरूसँग, नेपाली दाइहरू क्या हाम्रो रुमको। ए बेड यहाँ छोडेर रहेछ, सुत्नै पर्छ क्या, बेड यहाँ छोडेर रहेछ उति। ए कसको हो यो? यो मान्छे त कोही छैन भरे फेरि यहाँ सुतिरहेको त हकार्दियो नि त। यसो गरेर सुत्ने हो यो चाहिँ गाइस, कसले राखेको है।
डराउँछ यार अहिले यहाँ सुतेर राखेको त्यतिखेर त। ओहो लास्ट गर्मी छ, लास्ट गर्मी छ केटा हो, लास्ट गर्मी छ है। आमा के साह्रो गर्मी हो यो। जाउँ जाउँ बिस्तारो, गर्मीले सहन नसकिने रहेछ नि त नि। दाजु भइरहेको जतिको गर्मी छ र त
मर्निङ टाइममा
यहाँ अहिले यहाँ भइरहेको जस्तो गर्मी छ त नि।
कहाँ? यहाँ त छैन।
हेर्नु त कति गर्मी, गर्मी लाग्यो त मलाई, तपाईँलाई लागेन?
छैन, यो कति छ टेम्परेचर?
36 त होला नि
छैन, कहाँ छ र? 30भन्दा बढी छैन।
होइन? हो तर गर्मी लाग्यो क्या। अब हामीहरू खासै छेउमा नबसेको। अब टन्टलापुर घाममा हामीहरू अब रुम जाँदैछौँ। के हो अस्तिदेखि दाँत दुखिरहेको छ यार, अर्को दाँत पलाउन आँट्यो क्या।
म यहाँ भाइ छ, अनि यहाँ भाइ हुनुहुन्छ हाम्रो लास्ट डिसमा बिजी हान्नुहुन्छ।
हेलो देशमा आएर अस्तिसम्म दाइ नआइन्जेलसम्म म हान्थेँ होइन, म हान्थेँ दाइ नआइन्जेलसम्म, अहिले दाइले हान्नुहुन्छ। जस्तो मेरो प्रमोसन दाइले पाउनु भएको छ अहिले। आयो गाइज, त्यस्तै हो होइन, काम भनेर सानो ठुलो हुँदैन। त्यही त हो नि, विदेशमा अब सबैजना आएपछि सुरुमा हान्ने भनेको त्यही डिसै हो क्या। भाँडा मासु ड्याङ्ग दिने हो होइन, भाँडा मान्छेहरू पनि पैसा कमाइहाल्छ त के त नि। कस्तो यो दुखिरहेको छ क्या। त्यो मान्छे छ छैन त्यो डुङ्गामा, मान्छे नै नभइकन डुङ्गा चलिरहेको रहेछ क्या। मान्छे नै छैन त्यो डुङ्गामा,
यस्तो हामी सुत्ने यिनीहरूको घर हो, अनि यतापट्टि चाहिँ उसो हो कि रेस्टुरेन्ट
त्यत्तिकै राखिरहेको छ। आउनु आउनु, आज चाहिँ केस पनि काट्नुपर्ने हुन्छ, दाजुले काटिदिन आँटेछ मेरो केस है।
उनीहरूको
टक्क पारेर गाइस केस काटेपछि देखाउँछु थोप्रा, तर अब हामीले हान्नेको जिरै हो, किनकि यहाँनिर त्यो स्टाइल स्टाइल कटाएको हुँदैन नि। टक्क पारेर मेसिन रहेछ, सर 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 हानेर अगाडिको चाहिँ हल्का कैँचीले अथवा हल्का छोटो गर्नु पर्ला।
त मर्निङको त सकिएन भनौँ न।
त्यही हो, आज चाहिँ कपाल पनि हान्नुपर्छ, अब यत्रो फ्री टाइम छ होइन, हान्नु पऱ्यो नि त। लाज लाग्ने भयो क्या, तर अलिकति कपाल हान्दाखेरि चाहिँ पालिरहेको यस्तो पालेर यस्तो भइरहेछ।
प्यानकेक boiled egg
pancake अब ब्रेड भन्न, मेन त ब्रेड हो, ब्रेडको आइटम थोरै हुँदैन,
मेन त ब्रेड, मेन चाहिँ सबभन्दा मेन भनेको ब्रेड अनि प्यानकेक पर्छ।
ब्रेड हो क्या एकदम मेन यतातिर खाने भनेको, जे पनि ब्रेडै ब्रेड हुन्छ। गाइज लास्टै गर्मी भयो यार, लास्टै मा कसम। अब गएर एकछिन कपाल काटेर नुहाएर सुतिनुपर्छ। आज सायद बेलुका बोलाउँदैन, किन भन्दाखेरि अब डिनरमा मान्छे छैन होइन अहिलेसम्म। भरे अब फ्याट्टै फेरि एक दुईजना आउनु सक्छ, अनि त्यो आएपछि बोलाउँछ फेरि। हेलो, यो पेन्टिङ गर्दो रहेछ त यार, यस्तो पेन्टिङ पनि ठिकै हुन्छ त काम है। ओए सर्प हो क्या आमा कसम, सर्प के हो कि के भनेको नि? सर्प त थाहा छ, हाम्रो रुम छेउछाउमा आउँछ नि त फेरि।
तपाईँ छैन भन्थ्यो जस्तो त कसले
कसले भन्थ्यो रुमको छेउमा आउँछ सर्प?
हो?
तैँले अस्ति म एकचोटि तर्सेको रुमको त्यो छेउमै देखेर।
आज छुट्टी गरेर कस्तो भन्नु नि त, गेस्ट चाहिँ नभएर नदेख्दा पेला हुन्छ त।
गर्मीमा पेलान पेलान छ यस्तो हो गाइज है। अनि त्यही हो, एकदम सब्सक्राइब गर्नु पऱ्यो है, सब्सक्राइब सपोर्ट। अनि ओ दाइ हराङ भयो क्या त्यताबाट?
समुद्र आउने छोराहरू
आज त आफ्टरनुनमा समुद्रतिर जानुपर्छ, के अरे बिचमा पौडी खेल्नुपर्छ भन्दै हुन्थ्यो त, भन्दै थियो गाँडे बसले।
डान्स डान्स गेस्ट डान्स डान्स
तपाईँलाई पौडी खेल्न आउँछ कि दाइ? पौडी खेल्न आउँछ के? आउँछ। आज त अनि हामीलाई बसले क्या, लेडी बसले के अरे समुद्रमा बिचमा पौडी खेल्नुपर्छ भन्दै हुन्थ्यो क्या हिजो भन्दै थियो। त्यो सबैजना फोनमा व्यस्त, अब दुवैजनाको डाटा रहेछ यार, मेरो त डाटा पनि सकिएछ गाइज है, के गर्नु तनाव छ। अब फेरि एक महिनाको 6 युरोको तिर्नु पर्ला, अनि फेरि चलाउनु पर्ला नि होइन। 6 युरो कि 3 युरो, 3 युरो हो क्या अरे, धेरै त महँगो छैन, 3 युरोको एक महिनाको डाटा आउँदो रहेछ, त्यही चलाउनु पर्ला। त्यो पनि अब त्यो लिमिटेड होला सायद, जति धेरै चलायो त्यति छिटो सकिने, जति कम चल्छ त्यति। हो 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 हो, यस्तो छ कपाल, अब भरै काटेर सबै जिल्जोमा भएपछि कस्तो देखिने हो कुनै होइन। सट्ट कपाल हान्नु पऱ्यो, एकछिन बिसाएर झ्याप बनाउनु पऱ्यो होइन।
चाहिँ पनि हामी दुईवटा
त्यो गएर न कपाल काट्नु लगाइहाल्नु पऱ्यो दाइलाई, झ्याप्टै पारेर। स्यान्तेराम किन होला स्यान्ते।
के हो यहाँ सिसा सिसा जस्तो
अनि कहिले
उ रहेछ, पुरै उ गरेको थियो के अरे डिजाइन टाइपको होइन। वाह, यहाँ चाहिँ कस्तो शीतल भयो, शीतल रहेछ दाजु यहाँ।
अहिले अब बसेको त स्वर्गै आनन्द बसेको।
यो दाइलाई हटस्पट खोल्नु लाग्नुपर्छ क्या। ल गाइस, एकछिन यहाँ बस्दैको अवस्था होइन, एकछिन बसिन्छ अनि जाने हो। त्यही हो। ओ दाजु, ओ दाजु, तपाईँको डाटा हो? डाटा हो? कति युरोको त्यो?
20।
20को हो? 20को भनेपछि खेर जान्छ होला। मलाई पनि यसो हटस्पट अन गर्नु न है।
ल
ल, कहिले किन्नु भएको?
आउँदाखेरि के?
ए आउँदाखेरि त्यो त्यति खेर जान्छ। ल हटस्पट अन गर्नु नि त, म पनि चलाउनु पऱ्यो एकछिन। यहाँ बस्ने कि एकछिन त्यो दाइ, त्यो भएर आउने। यतापट्टि, यतापट्टि आउनु न, अलिक यता चल्छ राम्रो। एकछिन चलाइदिने, चल्छ जानु पऱ्यो। ल त गाइस, अब यसपछि कपाल काट्दाखेरि भेटौँ होइन। कपाल काटेपछि यस्तै छ कपाल, हेर्नु कपाल काट्नुपर्छ अब किचनमा काम गरेपछि होइन। कपाल सपाल यो जुङ्गा हल्का झ्याउडा त कस्तो जुङ्गा पलाएको या। ए गाडहरू आज चाहिँ आज हामी म्यानेज गरेर पुछा हालेर होइन, पुछेर होइन, किचनको काम गरेर चट्ट पारेर आयो। पर कस्तो दामी तरिकाले गोड्दो रहेछ त ढुङ्गा पुरै यो तरिकाको आम्मो। ल एकछिन भेटौँ, एकछिन भेटौँ। हेलो साथीभाइहरू, यो नि तपाईँ होइन, हेर्नु न, हेर्नु कपाल लुक्स, हेर्नु न लुक्स अहिले फेरि ओसन राईको। सो गाइज है, फाइनली आज कपाल पनि काट्यो पुरा टक्क पारेर होइन। हेर्नु न यस्तो कस्तो छ, कस्तो देखिरहेको छ, भोगडे कडा हानिदिएको। अब के गर्नु, यस्तै हो, चित्त बुझाउनु पर्ने हुन्छ त्यस्तो भए पनि होइन। अब 10 युरो बचाइयो, जस दाजुले कपाल काटिदिनु भयो। टक्क उहाँको पनि रहेछ। के हो यो क्यामेरा, के हो, कहाँबाट फोटो आएको छ हेर्न। भर्खर अघि आएर चाहिँ अहिले भर्खर भर्खर उठेर एकछिन सुतेर उठेर चाहिँ टक्क कपाल काट्यो। कस्तो देखिरहेको छ त भन्दा ल, कमेडी कमेडी देखिरहेको होला होइन। तर यस्तै हो विदेशमा, अब यस्तै हो कपाल भनेको त्यही हो कि। मैले एउटा कुरा चाहिँ के गल्ती गरेँ भन्दाखेरि नेपालबाट आउँदाखेरि त्यही मेसिन, एउटा कपाल काट्ने मेसिन, अनि त्यसपछि कैँचीहरू कैँहीहरू लिएको भए चाहिँ एकदम सोलिड हुँदो रहेछ होइन। कपाल पैसा बाँच्दो रहेछ 10 युरो। त्यही पनि गाइजहरू तपाईँहरू पनि नभुल्नु होइन, आउँदै को को विदेश जाँदै हुनुहुन्छ, एउटा मेसिन र कपाल काट्ने कैँची र के भन्छ अनि कैँयो, त्यो चाहिँ लिएर आउनु। फेरि यो मेसिन चाहिँ अब उहाँहरूको दारी काट्ने मेसिन रहेछ, त्यही प्रयोग गरियो होइन। कपाल काट्ने भए अलिक ठिक हुन्थ्यो, तर के छैन अब दारी काट्नेले गर्यो, जस दारी काट्ने पनि लिएर आउनु भएको रहेछ। ठिक छ गाइस, हेर्न कपाल कस्तो देखिरहेको छ त अहिले, हेर्न हल्का लुक्स चेन्ज होइन होसन राईको। टक्क कपाल सपाल काटेर नुहाएर बसिरहेको, पुरा भोगडे बोका कट भयो क्या, भोगडे बोका कट हान्ने यार आएको छ। ठिक छ, अब के गर्नु, हल्का हल्का छोडेको होइन, चट्ट मेसिनले जेरो हानेको, सबै जेरो नहानु भनेर ट्याक्कै यो चाहिँ टक्क कैँचीले नै मिलाइदिनु भयो। ठिक छ, एकदम दामी छ है। यतिको काट्नु भएको छ, जे होस् खुसी लागिरहेको छ। जे होस् कपाल काट भन्यो क्या, म त अब पालिदिनु पऱ्यो भनेर सोचेको थिएँ है, पालिदिनु पऱ्यो भनेर सोचेको थिएँ। अब कपाल काट्नु पैसा त्यत्रो लाग्छ, अपोइन्टमेन्ट सपोइन्टमेन्ट यताउता झ्याँ झुर झ्याँ झ्याउ छ होइन, त्यही भएर पालिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। फेरि कपाल काट भन्नु थाल्यो, अनि त्यही भएर किचनमा अब कपाल काट्नु पनि पर्ने हुन्छ नि त, खानातिर पर्न सक्छ, त्यही भएर अनि ए के जाने कस्तो घाउ भइरहेछ यस्तै हान्यो होइन। अनि आज चाहिँ अब बेलुकाको काम छैन, बिहानै 8 घन्टा 6 7-8 घन्टा हानेर आइसक्यो। अनि आज डिनर छैन, सो आज चाहिँ हामीहरू यहीँ बस्छौँ, यहीँ खाना खान्छौँ। अनि फेरि भोलि जानु पनि सक्छौँ, जानु पनि सक्दैनौँ, भोलि छुट्टी पनि भन्ने कुरा त्यस्तै त्यस्तै हल्ला छ। छुट्टी पनि अब धेरै बनाउनु भएको ठिकै छ, छुट्टी भयो भने ठिकै छ होइन। यस्तै छ गाई चाहिँ, हेर्नु कपाल यो हो नि त, पछाडि हेर्नु छ पुरा ल कपाल, यो हो नि त कपाल, यो हो नि त लुक्स मारे खतमै कट भइसक्यो। यो यस्तो हान्यो है कपाल चाहिँ। ल गाइस, अब आज कपाल पनि हान्यो, एकदम खुसी लाग्यो। त्यही हो, अब एकछिन बसिन्छ अनि खानासाना पकाउन फेरि गइन्छ, अनि खाइन्छ, अनि त्यही आज सुतिन्छ होइन, बसिन्छ मस्त आएर निन्द्रा पनि पुऱ्याइयो। 1 बजे आएर 3 3:30 बजीसम्म सुत्यो होइन, दामी भयो, जस रमाइलो भयो। त्यो हेर्न सक्नुहुन्छ, यस्तै छ कपाल, यो नि त पारा होइन, कस्तो देखिन्छ भन्नु ल, कमेन्ट गरेर सबैजनाले होइन, कमेन्ट पनि हान्नु पऱ्यो गाइस, सब्सक्राइब सेयर होइन, एकदम सब्सक्राइब गर्नु पऱ्यो। तपाईँहरूको नेपाली बाबु यहाँनिर क्रोएसियामा एकदम काम गर्दै भिडियो बनाउँदै तपाईँहरूको सामु आइरहेको छ होइन। घरिघरि नयाँ अपडेट इन्फर्मेसन पनि ल्याइरहेको छु जस्तो भए पनि होइन। त्यही भएर स्टे ट्युन, सब्सक्राइब हान्नु पऱ्यो होइन। त्यही हो, एकदम तरिकाले मन पराइदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो। तपाईँहरूलाई एकदम मिस छ होइन, नेपालको एकदम मिस छ, सबैजनालाई एकदम माया छ मेरो तर्फबाट पनि, मिस गरेको छु नेपाल एकदम है। त्यही हो, जहाँ जस्तो ठाउँमा गए पनि लास्टमा त्यही हो क्या, नेपाल भनेको नेपालै हुन्छ, आफ्नो ठाउँ भनेको त्यही हो। के छ, पाकिसक्यो खाना? पाक्दैछ? ल ठिक छ। कसो छ? राम्रो त भन्ने छ नि। ल गाइस है, त्यही हो, भरेतिर भेटौँ। भरेतिर भेटौँ भन्दा पनि अब हामी के गर्छौँ, एकछिन बस्छौँ अब, त्यही हो। अनि खाना पकाउने हो, खाने हो, त्यही हो। कहाँ यस्तै छ जिन्दगीको एसियामा होइन। तपाईँहरू कताबाट हेर्नुहुन्छ कमेन्ट समेन्ट ट्याक्क पारेर होइन, सब्सक्राइब सब्सक्राइब के के मन लागेको छ कमेन्ट गर्नु, यसो रिप्लाई दिइरहेको हुन्छु। अनि त्यही हो, दिनै पछि भ्लगमा आउने कोसिस चाहिँ जारी नै छ होइन। जस्तो भए पनि नेपाली दाजुभाइहरू म हामी यता यो रुममै बसेको छौँ, यताबाटै तिनजना हामीहरू अहिले। ठिकै छ, ठिकै छ, भर्खर नयाँ निस्केको, त्यही हो। दामी तरिकाले अब गएर एकछिन बस्ने, त्यही हो। ल चाबी लाउनु भएको? नलाउनु, त्यो त्यतिकै झुन्डाइदिनु। सो गाइस खाना खाइयो होइन। अब चाहिँ हामीहरू दाइ भाइहरू हामी दाजुहरूसँग यसो तल जाने हो समुद्रतिर आज बेलुकाको बेड टाइम। नलाउनु त्यो, किनकि तिनीहरू त्यहाँ कुनै कुनै काम परेको भने मेसिन सेसिन निकाल्ने, चाबी चाहिँ नलाउनु, तानी मात्रै राख्नु यसो भयो। खतरा खाइयो खाना, बाबा खायो खाएन, डेन्जर खाइयो।
यसो हिँड्नु पऱ्यो।
अब जाउँ तलतिर यसो, अनि यसो बेलुका रमाइलो हुन्छ समुद्रतिर। फर्स्ट टाइम हाम्रो दाजुहरूसँग समुद्रतिर लागिँदैछ। ट्याक्क परेर कपाल चाहिँ खतरा हानियो, मुर्रा कट भन्छ क्या यसलाई, मुर्रा कट, मुर्रा मुर्रा कट, मुर्रा कट। ए यो अन्त तरिका होइन, दामी दामी भएको छ त्यस खुसी। विदेशमा त कहाँ थियो यसरी कपाल लामो भएको बेलामा कसैको मेसिन भएर कसैले काट्यो भने पनि खुसी, धेरै खुसी हुँदो रहेछ हौ साँच्चै क्या, एकदम खुसी भयो, धेरै खुसीको कुरो रहेछ क्या।
त्यो त हो, त्यो त हो। अनि त्यो त धेरै खुसी हुन्छ नि, 10 युरो भनेको।
10 युरो भने यहाँ त नि दाइ।
डलर छ नेपाली।
अनि जे छ नि, त्यही भएर त अनि त्यही पछि अपोइन्टमेन्ट दिनु पऱ्यो क्या त्यसमा चाहिँ।
पर्दैन।
त्यो पो छ त समस्या त। अहिले गएर बार बार खाली छ भने होइन, मेरो कपाल काट्दै काटिदिँदैन अरे, अपोइन्टमेन्ट लि भन्छ अरे क्या।
ए
अनि त्यो टाइममा अब आफ्नो बिजी हुन्छ काममा होइन, कसरी जानु क्या अब, त्यो छ
ए त्यस्तो हो। ए
हामी खाना खाएर यसो समुद्रतिर यसो
क्या।
गर्दैछ,
घुम्न
कि यो बोसहरूसँगै भनेर गयो भने एउटा कुरा होइन, नत्र
छिटो गर्दै यताउता गर्दै भाषामा।
ब्याक क्यामेरा गर्छु।
आफै टाइम मिलाएर जान्छु भनेर त मिल्दै मिल्दैन क्या। अब अपोइन्टमेन्ट लिने भोलि आफ्नो काम पनि पर्न सक्छ होइन, यता त्यस्तो हुन्छ गाई चाहिँ, त्यस्तो छ समस्या। त्यही भएर चाहिँ यता दाजुले काटिदिनु भएको छ हाम्रो पोखराबाट गुरुङ दाजुले।
हाम्रो यो दिपकजी हुनुहुन्छ नि,
अँ दाइ, खाना खाँदै हुनुहुन्छ?
अनि त्यही भएर चाहिँ हामीहरू चट्ट अब समुद्रतिर झर्दैछौँ। खाना दामी खाइयो आज पनि, हिजो पनि खाइयो, आज पनि खाइयो। अनि भोलि चाहिँ अब छुट्टी जस्तो कुरा
एकदमै दाइ आराम।
तपाईँको जिउ त एकदम पुरा
छ, भोलि सायद हुँदैन होला। अनि हाम्रो उता सायद अब डकुमेन्ट पेपरहरू यताउता बनाउनुतिर जान्छौँ हामीहरू, ब्याङ्क अकाउन्ट त्यस्तोहरू लाने भनिरहेको छन् बोसहरूले।
2 महिनाको आजै एनर्जी निकालिदिनु भएको छ क्या। त्यही त पुरा कालो कालो भइसक्यो।
त्यही हो होइन। यहाँ दाइहरूकोमा आज ट्याक्क पारेर यसो सिग्नेचर कन्ट्याक्ट सन्ट्याक्ट पेपरतिर हान्नुभयो होला सायद।
यो दुई दिन पनि हामीले पनि 15-15 घन्टा दौडायो पनि पुरा यो खुट्टाहरू यताउता
त्यही किचनमा अलिकति हातहरू काट्छ, नङ काटेर हेर्नु न, कसम हातहरू नङहरू औँलाहरू।
भइसक्यो।
दुईजना त्यो पहिले सँगै आएको मसँग आएको दुईजना दाजुभाइहरू चाहिँ अघि गइसकेको थियो। समुद्र आइपुग्यो हो समुद्र।
ए समुद्र
यो पानी हेर्नु न, दिउँसो भन्दा अहिले बढ्छ नि पानी, फेरि ठुलो, अहिले ठुलो छ पानी दिउँसो भन्दा। सर ल गाइस, फेरि समुद्रतिर धेरै पछि मिस्टर रोशन राई आएको छ समुद्रतिर है। जोस कपाल काटिएर होइन, यो अन्त तरिका क्या दामी देखिरहेको रहेछ बाफरे। यो हो नि त होइन, चट्ट हल्का जाडो हुन्छ भनेर चाहिँ सिटी लाग्छ भनेर चाहिँ ज्याकेट स्याकेट लगाएर आइदिएको। त्यस्तो गर्मी त त्यस्तो जाडो त छैन। यो हो, यो हो क्या पाडा भनेको होइन। मस्त खाना चाहिँ डह्रो खाइयो यार। आम्मा दाजुहरू कता गएछ त्यो केटाहरू?
म यतैतिर हुन्छु भन्दै त कता
यतातिर हुन्छ, परतिर गएछ, ऊ त्यहाँ पर जस्तो छ।
उतातिर जान्छ, उतातिर
रमाइलो त ऊ त्यहाँतिर रमाइलो छ नि, जाउँ त रमाइलो छ, तर उता छ तिनीहरू, खै जाउँ त्यो। तर ल रमाइलो चाहिँ त्यता छ अलिकति, त्यहाँतिर गएको छैन होइन।
ए उतातिर जानु न,
आमामा समुद्र बढेर गएको थियो दिउँ, बेलुका लास्टै समुद्र बढ्छ नि फेरि। बेलुका चाहिँ के अघि दिउँसो अलिक थिएन नि पानी यति, अहिले दिउँसो त खत्रै पानी भइरहेको छ है।
अब खाना साना खानु रमाइलो। भोलि कति बजी?
यो गाइस पचाइन्छ खाना खाएको टक्क पारेर हिँडेर होइन। यस्तै छ जिन्दगी, जे होस् रमाइलो छ।
हेलो।
जाउँला परतिरसम्म। अब DSLR camera छ त अनि यसो होइन, यति खान्छ।
टाढै रहेछ त्यो।
ए
अनि छुट्टी कति बजे?
यस्तै छ गाइजहरू
तँलाई यस्तो रेस्टुरेन्ट भए पो मजा आउँथ्यो।
यतातिर होइन, टक्क समुद्र हेर्दै होइन।
हो। समुद्रमा टक्कै।
यो भर्खर बनाउँदै रहेछ यतातिर त पुरै क्या त्यो अब ऊको लागि छ के अरे रेस्टुरेन्टहरू समुद्रको भ्यूको लागि खुब बनाउँदैछ यतातिर कन्स्ट्रक्सनहरू।
उतातिर त छैन रहेछ होला।
यो रेस्टुरेन्टै बनाउँदै रहेछ यहाँ है गाइज है, रेस्टुरेन्ट टाइपको छ पुरै। हेर्न आमा यस्तो यस्तो चिजहरूले काम। ल गाह्रो छ गाह्रो छ होइन, यस्तै छ जिन्दगी। कतिको वेटी छ यो मुला, उचालिन्छ कि आम्मामा लास्ट वेटी पो रहेछ यार। दाजुहरू पछाडि त्यो दुईजना केटाहरू चाहिँ कता गइसक्यो, एउटा दाइ र एउटा भाइ आउँदै हो यतातिर हुन्छु भन्दै थियो।
2 महिना
अहिले त फिसिङ हान्नेहरू खासै छैन त हौ गाइजहरू यार। अस्ति त फिसिङ हान्नेहरू त थुप्रो हुन्थ्यो होइन, थुप्रो भन्दा दुई चारजना हुन्थ्यो, थुप्रो भन्नु थाली बढाएपछि फेरि यहाँ भइरहेको थियो एक दुईजना, त्यो परतिर एक दुईजना। अह यो एरियातिर आइयो फेरि धेरै पछि समुद्र आएर होला, जस रमाइलो पो लाग्यो त आज त, रमाइलो पो लाग्यो त, धेरै पछि आएर होला क्या, धेरै भयो नि त नआएको, त्यो भ्याइँदैन पनि कामले, त्यही भएर यति बेला त नत्र त सधैँ काममा भइन्थ्यो होइन, 7 बजे भर्खर 10, 11, 12 बजीसम्म काममा भइन्थ्यो। यस्तो यस्तो पनि राख्दैछ त स्विमिङ पुलको जस्तो सट्ट टेका बनाउँदै निक्लिनुको लागि। हिँड्नु न पल्लो। हो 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 यस्तै छ गाई चाहिँ यो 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 आमो क्या दामी देखेको आकाश पनि यार, बब्बाल क्या। त्यही छ अब होइन, काम पनि जरुर हानिया छ, जे होस् अब आफ्नो दुःख लुकाएर होइन, दुःख लुकाएर जे होस् हाँस्न पर्छ, अघि बढ्न पर्छ। यहाँ मुला एक दुईवटा हिरा सिरा मोती सोती भेट्यो हुन्थ्यो म्या कसम यार। ओ दाजु यस्तोतिर यस्तो हिरा सिरा मोती सोती भेटिँदैन भने
यो समुद्रमा भेटाइनु पर्ने हो कि
यसो भाग्य छ भने त भेटिनु पर्ने है।
भाग्य नै खोटा हो। 17-18 घन्टा काम गर्नु पर्यो।
भाग्य नै खोलो छ अरे। ठाउँमा त हाम्रो बोस जस्तो देखिदिरहेको एउटा ल सक्छ फेरि कहाँबाट आएछ भन्छ। यस्तै यस्तै हिँड्नु पऱ्यो क्या तेरो, म चाहिँ यसो भेटिहाल्छ नि ट्याक्कै होइन। हिरा सिरा मोती सोती होइन गाइस, होइन हेर्न न पुरै ढुङ्गा त बाबा छ त। कता हिँड्नु भएको, परै जाने हो र? पर तर कहाँ हो? पर त अब भएको हुँदैन छैन त समुद्रको, जस घर छ क्या घरले ढाकेको छ भन्नु खोजेको, यस्तो बाटो छैन भनेको।
कता कता त यिनीहरू?
यिनीहरू उता गएको छ होला क्या, उता उता। यता आउनु दाइ, हो ओ दाइ यता आउनु, यहाँ यहीँ बस्नु यो एरियामा, यहाँ रमाइलो छ क्या यो एरियामा। उता त अब घरले ढाकेको छ, उतादेखि घरले ढाकिसकेको छ, बाटै छैन। Finally finally we are in this area guys. बबाल छ, यस्तै छ लाइफ होइन। घरि अब हाँस्न परेछ, घरि रुनु परेको छ, काम प्रेसर त्यस्तै होइन। ओ यो मुला यस्तो बस्ने ठाउँ छ यहाँनिर है। अनि के छ त, सबैजना सन्चै हुन्छ होइन, जो जो नयाँ हुन्छ एकदम तरिकाले यस्तो यस्तो भ्यू देखाइरहन्छु भाइब्स होइन। सब्सक्राइब गरिदिनु होला। नयाँ कसम यो के हो पुरै कुचुक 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 हुन्छ यो के को लागि युज हो गाइज? यो जाँटोको डुब्नु आँटेको बेला मलाई नयाँ कसम ऊ त्यो परको डुङ्गा हेर्नु न, त्यो कहिलेको लागिरहेको कुनै कहिले पनि कसैले पनि युज गरिरहेको छैन। एयरफोर्स डुङ्गा युज गरिरहेको हुन्छ यहाँनिर, मुई जाने होइन, सुई सुई जाने खालको। बा फेरि दामी देखियो यार कसम। ल है त